जाँदा सर मलाई आनन्दै हुन्छ नि त। हो, कहिले चर्खे पनि खेलिया छैन, यसो डुल्छ नि, महोत्सव लाए लाएन नि त। हो, यसरी माथि जाने बेला आनन्द लाग्छ, तल जाने सिरिङ्ग हुन्छ हुँदैन। हो, त्यस्तै हो। अब स्वर्गबाट पल्टेर झर्न लाग्ने सही हो, यो भगवान् मरियो कि भन्ने हुन्छ। होइन, मरिया छैन, बाँच्छ फेरि लज्जा। अब यसरी गरे कि बाबु एकैचोटि माथि जा, कहिले पनि तल झर्न नपर्ने गरेर जा, मोक्ष गति प्राप्ति गरेर भनेर बल्ल हामीलाई धरतीमा मानव बनाएर पठाएको। होइन भने त जे पनि जान्छ स्वर्ग त, अरू पनि जान्छन्, कुकुर पनि गएका छन्, सबै जान्छन् स्वर्ग। अब काशीमा जन्मेको कुकुर स्वर्ग जान्न होला त नि, त्यो ठाउँमा टेके पनि स्वर्ग गइन्छ। त्यो भएको हुनाले राम्रो ठाउँमा जन्मिसक्यो। अब यो नारायणपुर जुन नारायण भगवान्ले धाम बनाएको ठाउँ, यहाँ त नारायणको धाम भन्नुपर्छ, राम्रो नारायणको धाम भन्नुपर्छ। ए एयरपोर्ट गराउने भने चाहिँ मरिहत्ते गर्छन् फेरि वरिपर मान्छे। यो नारायणपुर, नारायण भनेको भगवान् नारायण हुनुहुन्छ, उहाँको धाम बनाउनुपर्छ। उहाँ सिजी टेम्पल बनाइदियो अरे कसले है, उहाँ शिवजीको धाम बनाए। त्यसै गरेर भगवान् नारायणको 100 बिघाको क्षेत्रफलमा नारायणको धाम बनाउनुपर्छ, नारायणपुर भनेर। हो, त्यो गर्नु पऱ्यो नि त तपाईँहरूले है। लागौँ, आध्यात्मको संस्कार बढाउने हो, यही हो। हेर्नुहोस्, वैशाखमा जता जता भयो भने बुढेसकालमा काम लाग्ने यही हो। कठै के हुनु, यस्तै त रहेछ जिन्दगी भन्ने। होइन भने उही विदेश जस्तो हुन्छ। अब छोराछोरी विदेश पठायो, उही ज्ञान सिकेर आउने त हुन्। विदेशमा कुनै के छोराछोरीले बा आमालाई पाल्दैनन् अरे त, बाउको हो आमाको हो पनि चिन्दैनन् अरे। अब छोरो 15-16 वर्ष भएपछि बा आमासित बस्न पाइँदैन अरे। कालान्तरमा गएर बाउआमाको सेवा कसले गर्ने त भन्दा चिन्दै नचिनेको मान्छेले गर्छ। आफ्नो रगतले आफ्नो स्याहार सुसार गर्दैन, आमालाई माया गर्दैन, अरू कोही मान्छे आएर गर्नुपर्छ। अहिले यहाँ पनि नेपालमा सरेको त्यही, छोरा र बुहारीले एउटा कामदार राखिदिएछन् घर आमालाई, बिहान आउँछ भाँडामा दिन्छ, यसो उसो गर्छ, कपडा धोइदिन्छ, सबै गर्छ। त्यो बुहारीले गर्ने, छोरोले गर्ने काम अर्काले गर्दैछ, फेरि त्यसको माया लाग्ने कि त्यसको लाग्ने? त्यही आमाले पनि छोराछोरी जन्मिसकेपछि मन्टेश्वरीमा लिएर गएर अर्कीलाई आमा बनाएर दुध पनि उसैले खुवाउँछ सबै। 3 महिनाकी छोराछोरी भयो भने चाहिँ अह मेरो फिगर बिग्रिन्छ भने चाहिँ बटाएर रहेछ है, त्यहाँबाट फिगर बिग्रिन्छ भन्छ, फेरि त्यही भैँसिया दुध खुवाएको छ, हो पठाएको छ। त्यो पनि के को के के केमिकल हाले दुध हुन, अब गोतीलाई कहाँ पाउनु किन्नलाई है। तत्पश्चात स्याहार गरेको छ अर्कैले, आफ्नो हेरचाह गरेको छ अर्कैले, किन माया लागोस् जन्मेको आमालाई? तिमीले गरिदिउ र मलाई कति दुःख दियौ सानैमा थाहा छैन मलाई भन्छ मुखै अघि पर त कुरै छोडिदिनुहोस्। त्यस्तो हुन्छ, धेरै धेरै हुन्छ। अब यस्तो आउन बाँकी छ, कति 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 नराम्रा समय आइराखे हाम्रो जिन्दगीमा। मरिसकेपछि भगवान् अर्को जुनीमा के होला जेसुकै होस्, यो जुनीमा चाहिँ नराम्रो देख्न नपरोस् भने ब्रह्माण्ड नराम्रो यही जुनीमा देख्न र सुन्न पर्छ, नपरे नि हुन्थ्यो भन्ने हुन्छ नि त। त्यसै गरिसके पछाडि जब कनमा साम्ब सदाशिव भगवान् स्वर्गमा गइसके पछाडि शङ्खचूडले भन्न थाल्यो, ए बाबु शङ्खचूड यसो नगरे के गरेको तिमीले? हे प्रभु, मेरो ध्यानको कृपाले गर्दा पतिव्रता नारी मेरी तुलसी मेरो साथमा भएको हुनाले गर्दा स्वर्गको अधिराज्य मैले लिएको हुँ, त्यही हो, अरू त्यस्तो केही पनि होइन भोले बाबा। ए हो, तर सुन त, तिमीले यसो गर्नुहुन्न है। तिमी त पूर्वजन्ममा के थियौ त भन्दा के थियौ? सुदामा थियौ। कृष्णकै अंश बनेर अहिले शङ्खचूड बनेर आएको, धार्मिक भई धर्मात्मी भइसके पछाडि यसो गर्छन्? यसो गर्नु हुँदैन, यसो गर्नुहुन्न बाबु, तिमी त्यसो नगर है बाबा, यसो गर्नुहुन्न भनेर सम्झाउँदै सम्झाउँदै जानुभयो। कसले त भन्दा साम्ब सदाशिवजीले। शिवजीले सम्झाउँदै गइसके पछाडि कालान्तरमा गएर तत्पश्चात पनि मैले हजुरबाट सुने, तर हजुर प्रत्यक्ष त हुनुहुन्न नि त, आकाशमा हुनुहुन्छ। आकाशवाणी गर्दै माथिबाट बताउनु भएको छ भनिसके पछाडि कालान्तरमा गएर साम्ब सदाशिवजीका को थिए त भन्दा सहयोगी, सेवक भनौँ, सहयोगी भनौँ, अनुयायी भनौँ, जे भने पनि को हुनुहुन्थ्यो त भन्दा पुष्पदन्त। पुष्पदन्तले के गरे त भन्दा, ए पुष्पदन्त भन्दा हजुर तिमीले गएर शङ्खचूडलाई भनिदेऊ त, यहाँ देवता रोएर हैरान छ भर। ओ देवता त रोएर आउँछन् भने तपाईँ हामी के रुनु पर्दैन फेरि? ए यही जुनीमा मात्र रोइराखेको छु भन्ने हुँदो हो। सबै जुनी रुनुपर्छ, स्वर्ग गयो भने रुनुपर्छ, नर्क गयो भने रुनुपर्छ। त्यसो भइसके पछाडि के हुन्छ त भन्दा देवता रुँदै आएका छन्, गएर सम्झाइदियो है पुष्पदन्त। तत्पश्चात पुष्पदन्तले के गर्न थाले त भन्दा गएर भन्न थाले, कसलाई त भन्दा शङ्खचूडलाई भन्छन्, हे शङ्खचूड, भोले बाबाले भन्नुभएको तिमीले के गर त भन्दा यसो नगर अरे।
झै झगडा नगर अरे, अब तिमीले स्वर्ग छोडिदेऊ बा, देवता बस्ने हो यहाँ, तिमीले चलाउन सक्दैनौ राज्य। यदि तिमी कर गर्यौ र आफैले पनि हठात गर्यौ भने तिमीलाई गाह्रो हुन्छ। पुष्पदन्तले फकाउँदै फकाउँदै भन्नुभयो, तर अह शङ्खचूडले मान्दैन। जबकनमा मान्छेले कुर्सीमा बसिसकेपछि न त नेताले मान्यो, न राष्ट्रपतिले मान्यो, न कसै मन्त्रीले मान्यो, कसैले पनि मान्दै मान्दैन। कालान्तरमा गएर शङ्खचूडले भन्छ, यदि यसो गर्नुहुन्छ भने चाहिँ के गर्नुहोस् त भन्दा होइन, यदि शङ्करले भन्यो भने भन, यदि मर्छु मर्छु राज्य त्याग्नु छ भने युद्ध गरेर त्याग्छु भन्न थाले। युद्ध गर्नको लागि तयारी भए। अब शङ्खचूड मेरो बुढो लड्ने भयो भनेपछि बुढीलाई पिर। तुलसीले चिन्ता मानिन्, ए पतिदेव भन्छन्, हजुर होइन के गरेको तपाईँ यस्तो, तपाईँ मेरो पतिदेव होइन र भन्दा हो, त्यसो भने त झैझगडा गर्नु भएन नि, लड्नु हुँदैन, मारकाट गर्नु हुँदैन, कहिले पनि अहमता, अज्ञान, अभिमान, घमण्ड, दुराचार, अन्याय, अत्याचार गर्नु हुँदैन, त्यसले आफूलाई हानि गर्छ है। अरूलाई गरेको अर्थात् नकारात्मक कर्मले आफैलाई हानि गर्ने हो, यसो गर्नुहुन्न है, नगर्नुहोस् नगर्नुहोस् भन्छन्। अह पत्नीको कुरो नमान्न थालिसके पछाडि कालान्तरमा गएर घनघोर घनघोर के हुन थाल्यो त युद्धको लागि शङ्खचूड तयार हुन लाग्यो। वार्तालाप हुँदै गयो, भोले बाबासँग वार्तालाप गर्न थाल्यो, भोले बाबा भनेर। अब यति भइसकेपछि भोले बाबासँग वार्तालाप गर्यो, यदि तपाईँ सक्नुहुन्छ भने तपाईँको पार्षदसँग लडाउनुहोस् मलाई, कि तपाईँ आफै आउनुहोस् लड्नु। शङ्खचूड भयभीत हुँदै के गर्यो त भन्दा भोले बाबालाई आक्रोशित हुँदै आरोप लगाउन थाल्यो, हे त्यसो नगर, मिल्दैन, अह ठिक छ तिम्रो युद्धै गर्ने चाहना छ भने चाहिँ यसरी हुँदैन। यदि मैले मेरो पुत्र स्वरूप कार्तिकेय कुमार छन् उनीहरूलाई पठाउनेछु, तिनीसँग युद्ध गर। त्यसै गरेर कालान्तरमा गएर भोले बाबाले के गर्नुभयो, हे देवी भन्दा हजुर तिम्रो पुत्र स्वरूप थिएनन् तिनी कार्तिकेय कुमार हो, यसो परिकल्पना गर त बा। परिकल्पना गर्नुभयो देवीले, पार्वती गौरी भगवती सरस्वती सावित्री सती स्वरूपा साम्ब सदाशिवजीकी पत्नी शिवा, शिवा देवीले परिकल्पना गरिन्, यसो चिन्तन गर्दै थिइन्, माते भन्नुहोस् के गरौँ। कार्तिकेय कुमार आउनुभयो, हे बाबु त्यो शङ्खचूडले साह्रै आपद बनायो अरे, सुरलोक अत्यन्तै विघ्न बनाउन थाल्यो, तिम्रो बाबासँग पनि लड्छु भन्छ। होइन बाबु, बाउलाई दुःख दिनु हुँदैन, सकभर छोरोले छिनोफानो गर्नुपर्छ, तिमीले पनि सिक्नुपर्छ, जाऊ त्यसलाई सम्झाऊ, यदि मानिन्छ भने चाहिँ के गर त भन्दा उसँग युद्ध गरेर आऊ। जानुभयो। कालान्तरमा गएर कार्तिकेय कुमारले हुन्छ माते जो हजुरको आज्ञा भन्नुभयो। स्वर्गमा गएर शङ्खचूडसँग भयङ्कर युद्ध गर्न लाउनुभयो। तत्पश्चात अब कार्तिकेयले अलि आपत पर्यो, गाह्रो पर्यो, अति गाह्रो पर्यो। गाह्रो परिसके पछाडि अहो यसरी भएन, देवी दुर्गा भगवती जबकनमा खड्गधारिणी भएर आउनुहुन्छ। जब खड्ग लिएर आउनुहुन्छ, जब खड्ग लिएर आउनुहुन्छ भने चाहिँ यसलाई केही पनि लाग्दैन। नारी शक्तिले हिजो देवताहरूलाई परास्त अर्थात् दैत्यलाई परास्त गरेर देवतालाई जिताउने मोहिनी रूप धारण गर्न पनि नारीले जान्नुभएको दुर्गा भगवती सरस्वतीलाई मैले स्मरण गर्छु, दुर्गालाई स्मरण गर्छु भनेर के गर्न लाउनु भयो त भन्दा चिन्तित भएर एकदम चिन्ता मुद्रामा बसेर दुर्गा काली भगवतीलाई स्मरण गर्न लाउनु भयो। कसले त भन्दा कार्तिक कुमारले। हेरी दुर्गा काली भवानी, दुर्गा काली भवानी, दुर्गा काली भवानी, दुर्गा काली भवानी, हेरी दर्शनार्थी हामी दुर्गा काली भवानी, दर्शनार्थी हामी हो दुर्गा काली भवानी, दर्शनार्थी हामी हो दुर्गा काली भवानी,
दर्शनार्थी हामी दुर्गा काली भवानी, दर्शनार्थी हामी हो दुर्गा काली भवानी।
जय हो।
दर्शनार्थी हामी हो दुर्गा काली भवानी, दर्शनार्थी हामी हो
दर्शन दिनुस् अब त, दर्शन दिनुस् अब त, दर्शन दिनुस् अब त, दर्शन दिनुस् अब त। हे देवी भद्रकाली माता दर्शन दिनुस् अब त।
हे भद्रकाली माता दर्शन दिनु अब त, भद्रकाली माता दर्शन दिनु अब त, हे भद्रकाली माता दर्शन दिनु अब त, भद्रकाली माता दर्शन दिनु अब त। जय हो। हे भद्रकाली माता दर्शन दिनु अब त, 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 हे भद्रकाली माता दर्शन दिनु अब त, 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 अब त। हरे।
जय बोलो देवी दुर्गा माता अम्बे भवानीको भद्रकाली माताको, दक्षिण काली माता भवानीको।
जय जय हो, जय हो, जय हो।
यसै गरेर देवी दुर्गा भवानीले भगवानसँग के गर्नुभयो त भन्दा, को आएका थिए त भन्दा कुमार, कार्तिकेय कुमार नजिकै आउनुभयो। ये माता हजुरले दर्शन दिनुहोस् भन्दा देवी आउनुभयो। भद्रकालीसँग शङ्खचूडको भयङ्कर युद्ध हुन थाल्यो। छोराछोरीलाई पिर परिसकेपछि हेर्ने भने आमाले हो। बाउ चाहिँ ढल ढल उहिले थाहा थियो नि त, बाउ चाहिँले शिवजीलाई थाहा थिएन। ए जाए तँ लड भने बाउ चाहिँ ढलकै सुतेर बसे। आमाले ओहो छोरो रोइराखेको छ कठैबाट जानुपर्छ भन्नुभयो। भद्रकाली माता जानुभयो। गएर भव्यताको साथमा ओहो चिन्ता नगर म छु भनेर खड्ग लिएर जानुभएको थियो। यति मात्रै नभएर पशुपतास्त्र, पाशुपतास्त्र है, शङ्खचूडलाई मार्छु भनेर लाग्नुभएको थियो। आकाशवाणी हुन पुग्यो, हे देवी जसलाई तिमीले मार्दैछौ त्यो अवध्य हुँदैछ, पाशुपतास्त्रबाट पनि उसलाई केही हुने छैन। आकाशवाणी भयो, हे भगवान अब के गर्ने कसो गर्ने होला, चिन्ता भयो, अति व्यग्र चिन्तित हुनुभयो देवी पनि। अब मैले पनि सकिनँ, यो छोरो चिन्तित छ, के गर्ने कसो गर्ने होला भनेर फेरि नारायणलाई भन्न थाल्नुभयो, हे नारायण। माताले बोलाइसके पछाडि, गौरी देवी भगवतीले बोलाइसकेपछि नारायणले भन्नुभयो, धन्य माता मर्जी होस्, तिमीले त साह्रै जानेछौ है छल गर्न पनि, साह्रै ज्ञानी, तिमी त चतुर अति चतुर छौ है, एउटा काम गर है बा तिमीले। हजुर माता भन्नुहोस्। नारायण विष्णुलाई भन्नुभयो, तिमीले अब कसरी हुन्छ यो युद्ध जिताउनको लागि तिमीले ठुलो भूमिका निर्वाह गर्नु पर्यो बाबु। तपाईँले अराएको भनेको मानिन भने कसले भने मान्ने त नि, मैले लागेर सकेसम्म सबै गर्छु। हो, यस्तो हुनुपर्छ सेवक भइसके पछाडि, भक्त भइसके पछाडि। पार्वती र शिवको भक्त विष्णु, नारायणको भक्त साम्ब सदाशिवजी, यसरी मिलेका छन् शिव र नारायण। यहाँ एउटाले फेरि नारायण भगवानको टिको लगाउँछ, शिव भगवान भगवानै होइन भन्छ बौलाले है। शिवको भक्त विष्णु, विष्णुको भक्त शिव, नीतिले बताएको छ छैन? यो विष्णु स दुवै रुद्र, यो रुद्र स पितामह, एक विष्णु त्रयो देव रुद्र विष्णु पितामह भनेको छ। जो विष्णु हो त्यही शिव हो, जो शिव हो त्यही ब्रह्मा हो भनेको छ। ब्रह्म विष्णु महेश्वर रूप अनेक, स्वरूप फरक तर तत्त्व एउटै, भेद नदेख भनेको छ नीतिले। कहिले पनि ब्रह्मा विष्णु महेश्वरमा भेद नदेख्नु। ओम एउटा अक्षर छ, अ उ र म मिलेर ओम भनेको हुन्छ। कश्च मश्च उश्च यति केशव है, बुझ्नुभयो? यसरी बुझौँ। तत्पश्चात के गर्नुभयो त भन्दा विष्णुले भन्नुभयो ठिक छ हुन्छ। विष्णुले के गर्नुभयो त भन्दा अब त्यसले के गरेको छ, ध्यान गरेर आराधना गरेर भगवानको परम भक्त बनेर कवच लगाएको छ। त्यसले त्यो कवच माग्नको लागि अत्यन्तै ठुलो ठुलो अति गरिब अति झुत्रे जोगी बनेर जानुभयो विष्णु। त्यो भएर गाउँघरतिर कतै कतै जोगी आयो भने भगवान्कै अंश भन्नु, दान गर्नु। तर ढोकामा आउँदा डुङ डुङ कुन्नी के के खाएर गनाएर आउँछ, त्यस्तालाई दिए त फेरि उल्टै पाप लाग्छ है। अह नदिनु, त्यस्तालाई दिनुहुन्न। केहीले भन्नु एउटा गणेशको मन्त्र भन त भन्नुहोस् है। अब ढोकामा माग्न आयो भने चाहिँ अलख निरञ्जन भनेको छ, भोला चबाएर आउँछ है। अहिले त त्यस्ता जोगी पो देखिन थाले, कलियुग भएर हो कि। अरू जोगीको सम्मान गर्न सिकेनन् अनि जोगी धपक्कै बस्न थाले। अह छोड्दे, जो चिनेको मान्छे गएर हुँ खुट्टामा ढोगेर पैसा चढाउँछ जोगीलाई। तपाईँहरूले अपमान गर्नुभयो नि त। गाउँघरतिर यसो के भन्थे, जोगी आउनु लाग्यो भने बाबु बच्चा बच्चीलाई जोगी आउनु लाग्यो हिँड हिँड घरभित्र हिँड ढोका लगा अरे। जोगी आउने बेला ढोका लाउनुपर्छ भनेर सिकाएको हो यही न हो। अहिले ढोका खोलेको बेला गतिला जोगी आइराखेका छन्, हेरे भयो नि त जतातता। सत्य साधु त भेटिनै गाह्रो भयो नि त। साधुहरूलाई चिनेका ज्ञानीजनहरू आफै गएर ढोक्छन्, गुरुदेव हजुरले कुछ प्रसादी खानुपर्छ, लिनुहोस् यो हजुरले ग्रहण गर्नुहोस् भनेर गुरुलाई आफै दिन्छन् ज्ञानीजनले है। त्यो भएको हुनाले गुरुजनप्रतिको श्रद्धा घटाउनु हुँदैन कदापि भनेको छ नीतिले। जोगीको भेषमा विष्णु आउनुभयो, त्यो भएको हुनाले सत्य साधु यदि आएको छ भने उसमा भगवान्कै अंश छ। बरु पशु आउने बेलामा पशु आउँदा बिम्बको रूपमा बुझ्नुहोस्, कोही आएछ भने कुकुरै आयो होला, बिरालो आयो, केही आयो भने त्यसलाई मान्नुहोस् बरु, तर त्यस्तो कुसंस्कारी जोगीहरूलाई त मान्नै भएन नि त। संस्कार त हुनु पर्यो, जे लगाए पनि वस्त्रहरू धोएर लगाउनु पर्यो। ल साबुनै भएन अरे जोगी भए माटैले भयो भने धुनुपर्छ, माटाले धुने भन्दा बित्तिकै हाँस्नुहुन्छ होला फेरि। अहिलेको छोराबुहारीलाई थाहा छैन हो, हाम्रो बाआमाको पालामा उस्तै परे यहाँ बुढी भयो कि आमाहरूको पालामा थियो नि त, खरानीले सिरका खोल कपडा धोइयो धोइएन आमा धोइयो, यो त सेतो खरानी छ होइन हो, चिरपटको यसो बाँसको खरानी धुन हुन्न भन्ने खरानी लिएर गएर यसो पँधेरा छेउतिर आगो बाल्यो, आगो बालेर ठुलो खड्करामा खरानी घोलेर पानी भल भल पकायो, अनि राख्यो सिरका डसेनाका खोल त्यहीँ, एकछिन पाक्छन् र उठेर फेरि पिट्यो दाबिलोले, दाबिलोले पिटिसकेपछि सुकायो, सबै कीटाणु के को उपियाँ के को त्यो उडुस केही छैन, सरलके आनन्द। त्यस्तै लगाएर पनि त वैज्ञानिक बने, विद्वान बने, संसार यत्रो देश बनाए, बनाएनन्, ज्ञानी बनेनन्। तसर्थ जे छ त्यो भएको सुन्दर सफा हुनु पऱ्यो नि त, आफैभित्र सुन्दरता हुनु पऱ्यो, सफा हुनु पऱ्यो, ज्ञानी हुनु पऱ्यो, ध्यानी हुनु पऱ्यो, रिसा हुनु भएन, अपेक्षीकृत हुनु भएन। जोगी भएर आइसके पछाडि एक रुपियाँ दिए पनि धन्य भनेर जय होस् भनेर लिएर जानु पऱ्यो। आजको मेरो भाग्यमा एकै रुपियाँ लेखेको रहेछ भन्नु पऱ्यो, होइन? अहिले त 20 रुपियाँ त दिनुहोस् भन्छन्, 5 रुपियाँ दिए 20 रुपियाँ दिनुहोस् भन्छन्, 20 रुपियाँ दिए 100 रुपियाँ दिनुहोस् न, यो जमानामा के को 50 रुपियाँ दिनुहुन्छ? त्यसै गरेर गाडीमा आउँछन् फेरि अर्को फेरि ए त्यो पर आयो भने म 4वटा सिट अगाडि छ भने यहाँ डुङडुङ, बरु वहीँ पर ए बाबु वरिपरिको पैसा उठाएर उतै दिन्छन्, बरु यता ओर नआऊ भन्ने उतै त्यसलाई उतै जा। हो, यो त यसको निगरानी के भएको छ त भन्दा पछिल्लो समयमा बाह्य क्षेत्रबाट आएर मान्छे एउटै ठाउँमा नबसेर गरिबीका कारणले गर्दा यो देखिएको छ। तर मान्छेले कर्म चाहिँ गर्नुपर्छ है। त्यो संस्कारहीनलाई त दान गरे कुपात्रमा दिइसकेपछि त कहाँबाट सत्पात्र भइयो त है? हुन्न, बुझ्नुभयो नि? माइनस र प्लसको तार मिलाएर जोडे पो बत्ती बोल्ने हो क्यारे। हो, योगी र सन्यासी ध्यानी आध्यात्मिक साधकलाई चिनेर यसो दान गर्यो भने पो त्यो बत्ती बोले जस्तै गरेर आध्यात्मको दीपक बोल्ने हो, स्वर्गको ढोका खुल्ने हो। होइन, अब त्यो लाइन सब दुइटै प्लस प्लस तार जोडिदियो भने त त्यो सर्ट भएर आगो लगाइहाल्छ नि, के को त्यहाँ। हो, त्यो भएर पात्र गतिलो हुनुपर्छ, पत्र र पात्र दुइटै गतिलो हुनुपर्दछ। त्यसै गरेर जानुभयो भोले बाबाले भनिसके पछाडि केही पनि काम गरेन। विष्णुले जोगीको रूप धारण गरेर बिस्तारै गएर शङ्खचूडलाई भन्नुभयो, शङ्खचूडसँग कवच माग्नुभयो। कवच मागिसके पछाडि पनि अझै शङ्खचूड बलवान छ। किन बलवान छ भन्दा पतिव्रता नारी, पतिसँग समर्पित नारी। अहिले त्यही पतिव्रता नारी, पतिव्रता, पत्नीव्रता पुरुष भन्दैन फेरि हाम्रो समाज। पत्नीव्रता पनि त पुरुष हुन्छ नि त, हुन्छ हुन्न? हो, त्यसो हुनुपर्छ। यो नीतिले दुइटैलाई बराबरी भनेको छ। तत्पश्चात पतिव्रता नारी छिन् जबकनमा पत्नीले कुभलो चिताउँदिनन्, नराम्रो चिताउँदिनन्, धर्ममा अडिग छिन् भने चाहिँ पतिले कहिले पनि हार्दैनन्। पतिले भएको प्रगतिमा सबै तैँले के गरिछस्, आनन्द घर बसेर ढलक्कै ढल्केर लिएर चामलका बोरा लिएर यहीँ फ्यालिदिएछ, ग्यास सक्यो भने ग्यास सक्यो लिएर आउनुहोस् भनेर मन किन्छस् त्यसै। ए दुःख गर्ने हामीले त घर बसेर पकाइ खान नि दुःख भयो तँलाई भन्छन् नि कहिले। ए बा, त्यो पत्नीको धर्मले गर्दा पतिलाई लाभ गर्दछ क्या। त्यही भएर पत्नीले पनि के गर्नु त भन्दा धर्म निभाउनु। हरेक दिन पति र पत्नी भइसके पछाडि एउटाले पूजा गरेपछि अर्कोले टिको लाए भइहाल्यो, कति सहिलो।
बिहान बिहान पत्नीले गएर पूजा गरेर सकिन्, बुढा उठे अफिस जान्छ, ल टिका टक्रक्कै निधारमा चन्दन लगाएर ल जानुहोस् है, सकियो है। बुढाले पूजा गरेर सके, श्रीमतीलाई चन्दन लगाइदिए, ल चन्दन लाउन आऊ त, चन्दन लगाइदिए, ल पुष्प छोप, पूजा गर्नेभरि गऱ्यो, अन्तिममा गएर पुष्प के छोपेको थिए उसले आधीभरि लै सबै, त्यस्तो सर्लकै सैलो है। त्यो भएको हुनाले त गृहस्थ जीवनबाट पनि मुक्ति सम्भव छ भनेको त्यही हो भएर हो। त्यसै गरेर गएर तुलसीसँग के गर्नुभयो त भन्दा हास विलास गरिसके पछाडि कालान्तरमा गएर शङ्खचूडलाई अति गाह्रो हुन पुग्यो। देवी भगवती त्यहीँ, साम्ब सदाशिवजीको पाशुपतास्त्र त्यहीँ। त्यसै गरेर अर्को को हुनुहुन्थ्यो त भन्दा पुत्र कार्तिकेय कुमार त्यहीँ। गर्दा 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 नसकिसके पछाडि मैले सकिनँ है सकिनँ, अब मैले केही पनि सक्दिनँ भनेर त्यत्तिकैमा हा हा गर्दा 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 शङ्खचूड जलेर भस्म हुन पुग्यो। जय बोलो शङ्खचूड वध भगवानको, साम्ब सदाशिव भगवानको
जय जय हो, जय हो। हरि ओम श्री देव्यै महादेव्यै दुर्गा भवानी हे देवी नारायणी महामाया दुर्गा देवीं भज, दुर्गा देवीं भज, दुर्गा देवीं भज, ओम दुर्गा देवीं भज, भज दुर्गा देवीं भज, दुर्गा देवीं भज, दुर्गा देवीं भज, दुर्गा देवीं। दिव्याय दुर्गनाशायै चण्डमुण्ड विनाशिने प्रणतक्लेशनाशाय कालिकायै नमो नमः।
जय बोलो देवी दुर्गा माता भवानीको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय हो, जय।
त्यसै गरेर शङ्खचूड रूपधारी श्रीहरि तुलसीको भवनमा जानुभयो, तुलसीको मतिभ्रष्ट गर्नुभएको। लौ त म त तिम्रै पति हुँ भन्दै जानुभयो। छल गर्नलाई विष्णु एक नम्बर, जता गयो त्यतै छल गर्ने, यता पनि यस छल गर्ने उता पनि छल गर्ने गएर तुलसीको अर्थात् पतिव्रत धर्म नष्ट गरिदिनु भयो। कालान्तरमा तुलसीले विष्णुलाई भनिन्, हे विष्णु तिमी के हुनु परोस् त भन्दा तिमीले अहिले मेरो पतिव्रत धर्म नष्ट गर्यौ, तसर्थ तिमीलाई हानि हुनेछ, तिमीलाई राम्रो हुने छैन, तिमी त मूढ चेतका रहेछौ, तुरुन्तै तिमी के हुन परोस् त भन्दा पत्थर हुन परोस्। तुलसीले श्राप दिइसके पछाडि कालान्तरमा गएर तुलसी त्यो स्त्री थिइन् नि त, छोरी मान्छे थिइन्। हे देवी तिमीले मलाई श्राप दिने, म पनि नारायणको अंश हुँ, तिमी पनि आजबाट के हुन पुगोस् त भन्दा वृक्ष हुन परोस् है, घाँस हुन परोस्। तत्पश्चात हवस् हुन्छ जो तिम्रो आज्ञा भन्नुभयो। कालान्तरमा गएर लो जय जयकार भयो, सबैको जय जयकार भयो। देवीलाई पनि उसले दिएको श्रापको कारणले गर्दा कसलाई विष्णुले दिएको श्रापको कारणले गर्दा देवी के हुनुभयो? विष्णुले दिएको श्रापको कारणले तुलसी वृक्षको रूपमा धरतीमा आइन्। त्यसै गरेर वृक्ष विष्णु पनि के के रूपमा आउनुभयो त भन्दा धेरै धेरै रूप छन्। शालिग्रामको रूपमा धरतीमा आउनुभयो। त्यस्तो शालिग्रामको रूपमा आउनुभएको त्यो पनि मुक्तिनाथको दिव्य धामबाट, दामोदर कुण्डबाट है। दामोदर कुण्डबाट शालिग्राम भगवानको उत्पत्ति, जहाँ विष्णु भगवानको गोलोक धाम वैकुण्ठ धाम भनेर पनि बुझ्ने गरिन्छ। जान जाने दामोदर कुण्ड गइयो, दामोदर कुण्ड अति पवित्र ठाउँ, जान सकिया छैन। मुक्तिनाथ त दुईचोटि गइयो, अब जानुपर्ने के? यिनी भक्त जान्थ्यो नि सबैलाई लिएर जान हुन्थ्यो नि त, भुइँ भजन गाउँदै है। अहिले त नाइट गाडी जान्छ नि त हो, एकैचोटि तुलसीपुरबाट मुक्तिनाथ जान्छ अरे हो। जाने बेलामा त्यो रिजर्भ नगर्ने, धेरै खर्च गरे फेरि घरबाट बुढाले पठाउन्नन्, ए हिँड्नलाई कहाँ पुग्छ पैसा भन्छन् हो। पैसैमा बेलैमा हो। यहाँबाट मुक्तिनाथसम्मको टिकट काट्नु र टुप्रुक्क मुक्तिनाथ गएर गाडी छोडिदिनु, मुक्तिनाथसम्म जानु, त्यो गाडी फर्केर आउँछ, त्यहाँबाट दामोदर अर्थात् जानु माथि दामोदर कुण्ड हो। दामोदर कुण्ड हिँड्दै हिँड्दै जानु 2-3 दिनसम्म आनन्दले उतै घुम्नु बस्नु, फोटो खिच्नु, के के टिकटक बनाउनु, रमाउनु। यति भनेपछि जान्छन् कि खै? तर्पण दिनु, व्रत गर्नु भने त के जान्थे र कुन्नी, रमाउनु हो, ए यस्तो छ उस्तो छ भनेपछि जालान् हो, त्यसरी जानु, 2-3 दिन 3-4 दिन बस्नु, आउने बेलामा फेरि यता तुलसीपुरको नाइट गाडी आउँछ, त्यही गाडीमा टुक्रुको फर्क्यो आयो, सोहिलो होइन त? हो, त्यो भए हुनाले जानु, कम खर्चमा पनि तीर्थ घुमिन्छ। धेरै धन हुने मात्र तीर्थ जान पर्छ भन्ने होइन, मन भएपछि तीर्थ जान यसै पनि पुग्छ। गएर आनन्दले ध्यान गर्नु। गुरु फलान ठाउँ के थियो अरे भन्नु, कागबेनीमा गएर तीर्थ। छोरी मान्छेले पनि बाबुआमालाई सम्झेर यसो जल तर्पण दिनु, केही फरक पर्दैन। अर्घ दिने बेलामा सम्झिनु बा आमालाई कुलपितृलाई, बसेर यसो नुहाइधुवाइ गरिसकेपछि जप गर्नु। बिहे नगर्दै दिएको मन्त्र गुरु मन्त्र, बिहा गरिसके पछाडि दिएको अर्को गृहस्थ मन्त्र, त्यो मन्त्रले भगवानको आराधना गर्नु, जप गर्नु, ध्यान गर्नु, ध्यान गरेर पवित्र बनेर आफू शुद्ध बनेर आउनु। आफूले गरेको धर्मको प्रभाव आफैले लिने हो क्या, ग्रहण गर्ने है। तसर्थ शालिग्राम बनेर भगवान नारायण दामोदर कुण्डबाट बग्दै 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 आउनुभएको। उनैमा के हुनुहुन्छ त भन्दा देवी भगवती सरस्वती स्वरूपा त्यही दामोदर कृष्णसँगै अर्थात् भगवान कृष्णको स्वरूपमा आउनुभएको। ओहो, कृष्णसँग म छुट्दिनँ भनेर फेरि आएकी छन् गङ्गा। गङ्गाले लडीबुडी गराउँदै डुलाउँदै डुलाउँदै यताउता पल्टाउँदै छोराछोरीलाई हुर्काउँदै जस्तै लिएर आउनुभएको छ शालिग्रामलाई है। त्यति राम्रो सुन्दर। हेरी देव फेरि बग्दै बग्दै आएर देवघाटमा आएर मिश्रिन्छ। उताबाट त्रिशुली आउने, यताबाट को आउने त भन्दा गोसाइकुण्डबाट एउटो, यता दामोदर कुण्डबाट अर्को, ट्युक्रुको मिश्रिने देवघाट त्यत्रो दिव्य धाममा है। हेरी देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड,
शालग्राम भगवान लैजाऊ वैकुण्ठ। जय हो।
हे देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। जय हो। हे राम देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ हामीलाई लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ हामीलाई लैजाऊ वैकुण्ठ। शालग्राम भगवान लैजाऊ वैकुण्ठ, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। शालग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे हरे शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
जय बोलो विष्णुदेव भगवानको, देवघाट पुण्यधामको, नारायणी मैयाको।
जय जय हो, जय जय हो, जय हो।
त्यसै गरेर अब के सुन्न चाहनुहुन्छ भनेको खण्डमा नारदले सोध्नुहुन्छ, के सुन्नुहोस् त भन्दा हजुरले मलाई एउटा गाथा बताउनुहोस्। तुलसीम च यदा पूज्या कृतः नारायण प्रिया, नारायणकी प्रिया तुलसीको पूजन गरेको आख्यान थियो, कथा थियो, गाथा थियो, त्यो हजुरले मलाई सुनाउनुहोस्। अस्याः पूजान विधानम च, ओहो तुलसीको पूजाको विधि विधान के हो?
स्तोत्रम च वद सम्प्रतम, मलाई हजुरले स्तोत्र पनि सुनाउनुहोस् भनेर तुलसी स्तोत्र सुनाउन लाउनुभयो। बताउन नारदस्य वच श्रुता केन पूजा कृता केन स्तुता प्रथमते मुने तत्र पूज्या सा बभूव केन वा वद मामहो। सुतले भन्नुभयो नारदस्य वच श्रुत्वा।